कारवाही गर्छु भन्दैछु। अर्को अघि कहाँ भन्नुहुन्थ्यो 40 जना के के घुमुवा भन्नुहुन्थ्यो। सम्भवतः अहिले आजको दिनमा अब एकजना पनि घुमुवा छैन होला, किनभने हामीले अहिले पनि प्रहरी यहाँ चाहिँ जो आचरणभन्दा बाहिर गरेका मान्छेहरू केही सरुवा भएको छ। मेरोमा 395 जना चाहिँ आउनु पर्नेछ, मैले 255 जना पठाउनु पर्नेछ। एकैचोटि 255 पठाइदिउँ जिल्लै खाली हुन्छ। मैले पनि पठाउँदैछु। अब उताबाट आउने रेसियोमा हामी चाहिँ यो जुन यहाँको तपाईँहरूले भनेको उसलाई मैले अस्ति भने त्यो परिपाटीमा हामीले केही चाहिँ मान्छेहरू फिल्टर गर्दैछौँ, मान्छे फिल्टर गरेर पठाउँदैछौँ। जसको सरुवाहरू भएको छ त्यो मान्छेहरूलाई हामीले पठाउँछौँ। अब एकैचोटि पठाउँदा त किनभने 255 जना एकैचोटि त सम्भव छैन, फेरि जिल्लै खाली हुन्छ, चौकी नै खाली हुन्छ। त्यो भएर यो प्रक्रियालाई नै हामीले केही हदसम्म न्यूनीकरण गरेर ल्याउने प्रयासमा छौँ। र अर्को अघि उहाँले भनेको कुरा मलाई केही कुरा चाहिँ चित्त बुझ्यो। म किनभने रमेश खरेल साहबसँग म मुद्दाको इन्सपेक्टर भएर बसेको हो कास्कीमा, किनभने मैले सँगै काम पनि गरेको छु। अनि विगतमा त्यो प्रकृति थिएन होला भन्न सक्दैन, किनभने मेरो त यो तराईको पहिलो अनुभव हो क्या, पहिलो अनुभव हो। म तपाईँहरूको अघि उहाँले भनेको मेरो अहो यति समायो यस्तो लेखिदिनु पऱ्यो भनेर म कहिले जिन्दगी पनि भन्दिनँ। फेरि मैले योभन्दा अगाडि पनि कमान्ड गर्दा मेरो कार्य सम्पादन मूल्याङ्कन मैले गरेको कामको आधारमा विभागले गर्ने हो, अरू विभागले मूल्याङ्कन गरेकै थियो, राम्रै मूल्याङ्कन गरेको थियो। मलाई हजुरहरूको अपेक्षा के हो त भने गलत प्रकृतिको काम यहाँ भइरहेछ है सर, तपाईँलाई इन्फर्मेसन नहोला। अघि भन्नुभयो नि म यहाँ माथि हुन्छु, मेरो कोही एबिसिडीले त्यहाँ ब्ल्याकमेलिङ गरेर बार्गेनिङ गरेको पो छ कि, त्यो कुरो पनि मलाई थाहा नहुन सक्छ।
उम्,
त्यो कुराको इन्फर्मेसन पनि तपाईँहरूले दिनुभयो भने त्यो कुरालाई म 100% उद्धृत गरिदिन्छु। किनभने त्यसको म आएको आज दिनु मैले एउटा हलदारलाई निलम्बन गरिदिएँ, आएको पहिलो हिजो मात्र मैले निलम्बन गरेको छु एकजना हलदारलाई, किनभने त्यो फाइल हेरेँ कारबाहीको गतिविधि रहेछ, त्यसलाई निलम्बन गर्दै यो विभागमा राख्नु उपयुक्त होइन भनेर मैले निलम्बन गरिसकेको अवस्था छ। र अर्को कुरो यो ओपन बोर्डर पनि हो र मैले 100मा 100 यस्तै पर्खाल लागु जेलवालले झैँ ट्याप्पै होला भन्ने पनि म कल्पना गर्दिनँ।
अँ,
त्यो नचाहिँदो बोले अब यहाँ 20 रुपियाँमा पाइने चिज त्यहाँ 10 रुपियाँमा पाइन्छ भने उपभोक्ताहरू लिन पनि जाला। मै पनि केही कुरालाई यहाँ 500 पर्दो रहेछ, त्यहाँ 200-300 पाइन्छ भने हामी मानव हो, लोभी पापी हुन्छु।
खुद्रा
कमर्सियल हिसाबमा ल्याएर तस्करी गरेर व्यापार पो गर्न भएन। कोही मान्छे त्यसरी गएको अवस्था हो भने त्यो पनि केही कुराहरू चाहिँ विवाह यता यहाँ 200मा पाइन्छ, यहाँ 500 पर्छ भने मानवीय नेचरले ल्याउने मान्छेहरूलाई पनि त्यति रुष्ट व्यवहार गऱ्यो भने त्यो राम्रो पनि हुँदैन होला जस्तो मेरो आफ्नो हो।
हो, विवाह व्रत। उम्,
त्यो भन्दै गर्दा फेरि होइन त्यसलाई तस्कर गर्न दिए भनेको होइन, तस्करीले त कति सामान ल्याउँछ के गर्छ भन्ने कुरा त त्यसको सामानको परिणामले पनि प्रष्ट हुन्छ, त्यसलाई पनि हामी गर्छौँ।
फरेन।
है अर्को कुरा म हजुरलाई के भन्छु भने म आएको 3 दिन भयो, मलाई कोही कसैको यो हजुरले भने जस्तो कोही ग्राभल तस्कर, कोही कपडा तस्कर वा कोही तस्करको पनि अहिलेसम्म एउटा फोन आएको छैन। यो चाहिँ म तपाईँलाई 100% भन्छु। अब फोन आउने टाइम बाँकी होला, होइन बाँकी होला, म हजुरलाई यो पनि भनिदिन्छु, अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन, अब आउने टाइम बाँकी होला।
अब आउँछ, हामीले सम्पूर्ण परिचय भएपछि।
र म तपाईँलाई के भने सङ्गठित हिसाबले हजुरले भने यो चाहिँ मैले सकिन्जेल मेरो बल बुथा र कर्मले भएछ म हुन दिन्न, म त्यो कटिबद्ध गरिदिन्छु तपाईँलाई। अब एक्लो बृहस्पति झुटो भने जस्तै म कमिटमेन्ट गरेर लाग्ने, उयो हजुरले भने जस्तै म कमिटमेन्ट भएर ऊ त्यहाँ बस्ने मान्छेले चाहिँ गलत नियतले काम गरेको छ भन्ने विथ इभिडेन्स म प्रमाण दिनुभयो भने त्यो मान्छेलाई म मेरो आफ्नो हैसियतले हुने कारबाही त म अन the स्पटै गरिदिइहाल्छु, नभए सङ्गठनको हिसाबमा विभागीय कारबाहीलाई अगाडि बढाउने काममा पनि कहिल्यै चुक्दिनँ। तपाईँ फलानालाई यो भनेको थियौँ सर, त्यसको उप के कारबाही भयो भनेर मसँग हेर्न आउनु सक्नुहुन्छ, किनभने मेरो उसँग साँठगाँठ नभएपछि त म ढुक्क छु त, मैले जे ऊमाथि कारबाही गर्नु मेरो मिलेमतो नभएपछि त सिद्धि भयो त। मेरो मिलेमतो नभएपछि मेरो आँखा छलेर कसैले केही गर्छ भने हिजो राजा महाराजा हुँदा नि गाली गर्थे, मुर्दाबाद जिन्दाबाद भन्थे, पछाडि त जसले पनि जे गर्थ्यो नि, तर अगाडि आफ्नो इन्भल्भमेन्ट भएको छ भनेको मैले त्यो मान्छेलाई फेस टु फेस कारबाही गर्न नसक्ने, दायाँ बायाँ गर्ने नचाहिँदो त्यो चाहिँ कुरामा हिजो विगतका एसपीहरूले के गर्यो भनेर म अर्कालाई दोषारोपण पनि गर्दिनँ। मैले सकेसम्म यहाँको शान्ति सुरक्षा, अमन चैन, भन्सार चोरी तस्करी, यहाँ हुने अपराधको पूर्ण रूपले सकेको नियन्त्रण गर्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा जाहेर गर्छु। र त्यसमा म चाहिँ के हजुरहरूसँग आशा गर्छु भने।
फर्स्ट इन्फर्मेसन मलाई आओस् र म तपाईँहरूलाई त्यो इन्फर्मेसनको आधारमा मेरो जनशक्ति र प्रणले भ्याएसम्मको काम गर्न म तपाईँहरूसँग प्रतिबद्ध छु। अर्को अघि तपाईँहरूले भनेको एउटा कुरामा मलाई अलिअलि डाउट के लागेको छ भन्नुहुन्छ भने गावल ढुङ्गाकेटी बालुवामा जिल्ला प्रहरी कार्यालयको एसपी भनेको एउटा सदस्य मात्रै हो है। योभन्दा विगतमा मैले नुवाकोट क्लेम गर्दा मेरो उसमा स्टे अर्डर जारी गरेको छ, के कति कारणले रोकिस् भनेर म मुद्दा खेपेका मान्छे म हो। त्यसमा अधिकार भनेको समन्वय प्रमुख अध्यक्ष हो, सम्पूर्ण गाउँपालिकालाई अधिकार दिएको छ, अनुगमन गर्ने अधिकार पनि उहाँलाई छ, कारवाही गर्ने पनि अधिकार छ र हामीले यदा कता समाएर पठाएको चिजलाई पनि उहाँहरूले कारवाही गर्ने अधिकार पनि उहाँको, हामीले कारवाही गर्न सक्दैनौँ हजुर। त्यो पनि हजुरहरूले बुझ्नुभयो होला, त्यो अधिकारै उहाँलाई दिएको छ। हिजो स्थानीय सरकारको नआउँदा सिडिओको माताहत हुँदा यो नदीहरूको उत्खनन यो अवस्थामा थिएन। अब अहिले हामी त्यहाँ गएर भन्यो भने तपाईँलाई चाहिएर आएको भन्नु भन्ने परिपाटी पनि हुँदो रहेछ होइन। स्पष्ट मलाई चाहिएर आएको, त्यहाँ पुलिस पठाएर त्यो रोक भनेर भन्दा यो मेरो के अरे पालिकाले गरेको आइई रिपोर्ट यो हो, पालिकाको इन्जिनियरले दिएको फिल यो हो, मैले गरेको डिमार्केसन यो हो, यहाँ उत्खनन गरेको छु भनेर भन्ने आउँछ। त्यसमा तपाईँहरूलाई पनि त्यो छ भने कुनै ठाउँमा संयुक्त अनुगमन जाउँ, त्यसको प्रमाण हेरौँ, कुरो बुझ्नुभयो भने त्यहाँ आफ्नो इन्भल्भमेन्ट छैन म तपाईँहरूले लिएर जान कुनै दकस मान्नुपर्छ र। र त्यसमा पनि अहिले हजुरले भन्नुभयो कहाँबाट आएको छ के आएको छ, त्यो परिपाटी के हो, म भर्खर नयाँ छु, मेरो हदले र हामीले गर्न सक्ने कुरामा बुझाउने पनि फेरि समाएर के हो त हजुर भने त्यही पालिकालाई हो, त्यही पालिकालाई नै दिने हो, उहाँहरूले छोडिदिनुहुन्छ त। त्यो पालिकाले नै कारवाही नगरिकन जिल्ला प्रशासनले कारवाही गर्ने वा प्रहरीले कारवाही गर्न पाउने अधिकार भएको भए पनि केही हदसम्म त्यो रोकिन सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र तैपनि हाम्रो दायित्वै छैन भन्ने होइन, हाम्रो पनि त्यसमा केही स्टेक होल्डर भएको हुनाले केही दायित्व हाम्रो पनि छ, त्यसमा पनि हामी के सक्छौँ त्यसमा पनि काम गर्ने हजुरलाई मैले भने नि।
हेर्ने दृष्टिकोणै फरक पर्ने रहेछ क्या सर। जस्तो मेरो गाउँमा गागन खोला छ, हामीले त्यो।